सिन्धुपाल्चोकको बाह्रबुसे नगरपालिका 5 जुम्बुमा बुधबार राति गएको बाढी पहिरो र बेपत्ता भएको 20 जनाको खोजी जारी रहे पनि लगातारको वर्षाले सडक अवरुद्धका कारण कठिनाई उत्पन्न भएको छ। आज पनि बेपत्ता खोजी राजधानीबाट आएका 25 जना उद्धार टोली सहितका सुरक्षाकर्मीबाट भइरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताए। लगातारको वर्षाले आएको बाढी पहिरोबाट जिल्लामा हालसम्म 52 घर क्षति पुगेको छ। जम्बुकै विस्थापित 30 परिवारका लागि त्रिपाल लत्ताकपडा पठाइसकेको प्रजिअ ढकालले जानकारी दिए। यसैबीच शुक्रबार आएको बाढी पहिरोबाट भोटेकोशी गाउँपालिकाको लाचमा बेपत्ता भएको एक व्यक्ति स्थानीय 40 वर्षीय नाङ्गे मगरको जीवितै उद्धार गरिएको प्रमुख नायब परीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका थिए।